महान चाड विजयादशमी मान्यजनबाट जमरा टीका लगाएर मनाइँदै 11:51को शुभ साइतपछि टीका लगाउन शुरू। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायतद्वारा दशैंको अवसरमा शुभकामना व्यक्त। मंगिर 4 गते निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। भारतको उत्तराखण्डमा जन्ती बस दुर्घटना हुँदा 25 जनाको मृत्यु। र FC under 17 Asian cup छनौटको उद्घाटन खेलमा नेपाल र थाइल्याण्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा।
महान चाड विजयादशमी आज मान्यजनबाट टीका लगाएर मनाइएको छ। बिहान 11:51को शुभ साइदमा टीका लगाएपछि अहिले पनि टीका लगाउने क्रम जारी छ। केही जिल्लामा आज एक दिन मात्रै टीका लगाउने चलन भए पनि धेरैजसो जिल्लामा कोजागत पूर्णिमासम्म टीका लगाउने गरिन्छ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरेको पूजा आराधना विधिपूर्वक विसर्जन गर्दै नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा र मान्यजनबाट टीका र जमरा लगाउने चलन रहेको छ। स्वदेश वा विदेशमा रहेका नेपालीहरू आजको दिन सपरिवार एकत्रित भई विजयादशमीको टीका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ। मान्यजनले टीका लगाउँदा महिला र पुरूषलाई छुट्टा छुट्टै आशिष दिने चलन छ। सोही आशिषको महत्व र अर्थ के हो त? एक रिपोर्ट।
आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गति सपवनी मानं च दुर्योधनी दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्ति स नारायणे।
यो हो दशैंको टीका लगाइदिँदा हिन्दू पुरुषहरूलाई दिइने आशिष हो। मान्यजनले टीका लगाउँदा दिइने आशिषको अर्थबारे नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी भन्नुहुन्छ।
साहसिक काममा पनि सफलता प्राप्त हो। पुरुषलाई दिने आशीर्वादमा प्रकृति अलिक फरक भएको हुनाले साहसिक बढी काम पुरुषलाई बढी प्राचीन समयदेखि सुम्पेको हुनाले अलिकति फरक छ, त्यति मात्रै हो, अर्थ केही खास फरक छैन।
सबै जसोलाई थाहा भएकै हो, दशैंको टीका लगाउँदा महिलालाई छुट्टै आशिष दिइन्छ। महिलालाई आशिष दिँदै गर्दा मान्यजनले भन्ने गरेका छन्।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु त्वं सदा देवा आशिष सन्तु सर्वदा। ब्रह्म करोतु दीर्घायु विष्णु करोतु सम्पदा हरो हरतु पापानि गात्रौ रक्षतु चण्डिका। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते।
समाजमा महिलाहरूको विभिन्न महत्व र भूमिका भएकाले फरक खालको आशिष दिने चलन रहेको संस्कृतिविदहरू बताउँछन्। महिलालाई दिने आशिषको सारलाई परिभाषित गर्दै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष अधिकारीले भन्नुभयो,
महिलालाई दिने आशिषको महत्व भाग्य समृद्धि, उत्तरोत्तर सौभाग्य बढोस्, दाम्पत्य जीवनमा सुख आनन्द होस्, छोराछोरीबाट सुख आनन्द होस् भन्ने त्यतापट्टि बढी जान्छ। अब प्राचीन समयमा नारीवर्ग त्यो बाहिर निस्केर साहसिक काम गर्ने, बढी अब जागिर खाने, पढे तापनि त्यो विद्यालाई बाहिर प्रयोग नगर्ने त्यो परम्परा थियो। त्यो बेलाको जुन परम्परा हो त्यही नै परम्परालाई अहिले पनि अब त्यसैलाई अनुकरण गरेर अब श्लोकहरू बनेका छन्। अब नयाँ किसिमको त्यस्तो केही छैन, तर फरक केही पनि छैन। विद्या दुइटैलाई चाहिगो, पद दुइटैलाई चाहिगो, प्रतिष्ठा दुइटैलाई चाहिगो, कार्य सफलता दुइटैलाई चाहिगो र अहिले आएर त केही फरक म देख्दिनँ।
दशैंमा मान्यजनबाट टीका लगाउँदा आशिष र आशीर्वाद दिने प्रचलन विगतदेखि नै चल्दै आएको हो। भनिन्छ दशैंमा टीका र जमरा लगाउनु आशिष दिनु र दक्षिणा दिनुमा मूल्य मान्यतासँग जोडिएको छ। त्यसैले दुर्गा भवानीको प्रसादको रूपमा लगाइने टीका र आशिषका कारण मान्यजनप्रति श्रद्धा भावना राख्नुपर्छ र आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ भन्ने मूल आशय पनि हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
यस्तै शुभकामना सन्देश दिँदै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा अभिवृद्धि गर्दै देशलाई समृद्ध बनाउन ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संविधान कार्यान्वयनकै महत्वपूर्ण पक्षमा रहेको प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनमा सहभागिता जनाउन उहाँले आग्रह समेत गर्नुभएको छ। यसैबीच विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले बडा दशैंको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसरमा विश्वभरि छरेर रहेका सम्पूर्ण नेपाली समुदायमा सुख, शान्ति, समृद्धि एवं प्रगतिको कामना गर्नुभएको छ। बडा दशैं पर्वले सम्पूर्ण नेपाली बीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई थप समृद्ध सुदृढ गर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उहाँले न्यायपूर्ण, समतामूलक, सभ्य एवं सुसंस्कृत समाज निर्माणका लागि थप उत्साह उमंगका साथ क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको हो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बडा दशैंको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले चुनावका लागि सबै राजनैतिक दल, सुरक्षाकर्मी, कर्मचारी, नागरिक समाज र संचार क्षेत्रको साथ र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभएको हो। आवधिक निर्वाचनले लोकतन्त्रलाई बलियो, सक्षम र सबल बनाउने प्रधानमन्त्री देउवाको भनाइ छ।
नेपाली समाजको आर्थिक अवस्था र दशैं मनाउने परिपाटीमा ठूलो परिवर्तन आइसकेको छ। तर नयाँ नोटको प्रयोगले भने हरेक वर्ष निरन्तरता पाइरहेको छ। त्यसैले राष्ट्र बैंकले दशैंको छेको पारेर बजारमा वर्षेनी नयाँ नोट पठाउने गरेको छ। एक रिपोर्ट।
दशैंमा किन नयाँ नोटको प्रयोग गरिन्छ? प्रश्नको उत्तर यही हो भन्न सकिँदैन, तर दशैंमा नयाँ नोटको अनिवार्य जस्तै भइसकेको छ। दशैंमा नयाँ नोटको प्रचलन कागजी नोट प्रयोग आएदेखि नै प्रयोग भएको कतिपयको भनाइ छ। दशैंमा नयाँ वस्तु प्रयोग हुने भएकाले नयाँ नोट प्रयोग हुने संस्कृतविद डाक्टर गुरु प्रसाद सुवेदी बताउँछन्।
प्राचीन कालमा जब कागजको नोटको नै प्रचलन थिएन, त्यतिखेर सिक्काको प्रचलन हाम्रो इतिहासका कालखण्डमा थियो। जब हामी कागजको नोटको प्रचलन पाउँछौँ, त्यसपछि कागज मैलो हुन थालेपछि एउटा मानिसको स्वाभाविक प्रवृत्ति चाहिँ दशैंमा नयाँ चिजको प्रयोग गरौँ भनेर मानिसहरूले प्रयोग गर्न थाले। यो मानिसहरूको स्वाभाविक प्रवृत्ति लगभग यो कागजको नोट पछाडि यो मैलो हुन थालिसकेपछि मैलो होइन नयाँ सुकिला प्रयोग गरौँ भनेर नोट प्रचलनका केही समय पछाडि यो नयाँ नोट आवश्यकता खोजी हुन थालेको हुन सक्छ।
दशैंलाई पारिवारिक मिलनको पर्वका रूपमा समेत लिइन्छ। ठूलाले सानालाई टीका लगाएर आशिष र दक्षिणा दिने प्रचलन छ। यसका साथै मिठो खाने, राम्रो लगाउने, रमाइलो गर्ने पर्व पनि हो। टीका लगाएर दक्षिणामा नयाँ नोट दिँदा बालबालिका खुसी हुने भएकाले नयाँ नोट प्रयोग गरिने परम्परा रहेको संस्कृतविद प्रादा रामचन्द्र गौतम बताउँछन्।
नयाँ नोट त अब राम्रोको लागि, अब दसैँमा चाहिँ राम रमिता गर्ने, अब राम्रो लगाउने, मिठो खाने, अघि नोट पनि नयाँ नयाँ लिने, त्यो हिसाबले चाहिँ नि नयाँ गर्ने भने हो, नत्र त पुरानो नोट भएर पनि नहुने चाहिँ होइन। केटाकेटीहरू उनीहरूलाई टिका लगाएर दान दक्षिणा दिनुपर्ने हुन्छ। अब त्यो नयाँ नोट भएपछि उनीहरू रमाउँछन्। त्यसो भए हुनाले अब यो रमाउने चाड हो क्या, यो रमाइलो गर्ने चाड हो।
राष्ट्र बैंकबाट निष्कासन हुने नोटहरू 6000 पटकसम्म फोल्ड गर्न मिल्ने गुणस्तरको रहेको राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालको भनाइ छ। नेपाली साना नोट अर्थात 5 देखि 100 नोटको आयु 2 वर्ष र ठूला अर्थात 500 देखि 1000 को नोटको आयु 3.5 वर्षको राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट प्रयोगको चर्चा भइरहँदा विभिन्न कारणले नोट फोहोर हुने अवस्थाबारे भने खासै चासो दिएको पाइँदैन। पूजा आजामा प्रयोग गर्दा तथा तेल र घिउ व्यवसाय साथै यातायात र मासु व्यवसायमा अधिक मात्रामा नोट फोहोर हुने राष्ट्र बैंकको भनाइ छ। नोटको आयु बढाउन र सफा राख्नका लागि सबै पक्षको सहयोग आवश्यक रहेको नेपालले बताए।
अब अरू अनलाइन वा अरू खबरहरू वा रेडियो वा टेलिभिजनहरूबाट म्यासिभ रूपमा जानेर नयाँ जेनेरेसनहरू स्कुल कलेजहरूबाट पनि यो खालको चाहिँ म्यासेजहरू रिले गर्न सकियो भनेदेखि नोटलाई सुरक्षित गराउने विषयहरूमा चाहिँ अलिक बढी प्रभावकारी भूमिका खेल्न सकिन्थ्यो कि भन्ने हाम्रो अपेक्षा छ। हाम्रो प्रयास चाहिँ जारी छ, तर अपेक्षित नतिजा चाहिँ आइसकेका छैन।
राष्ट्र बैंकले पर्व लक्षित प्रति व्यक्ति 18,500 रुपैयाँसम्म नयाँ नोट सतही सुविधा दिँदै आएको छ। दशैंमा मात्रै 56 अर्ब रुपैयाँ नयाँ नोट निष्कासन गरेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
दक्षिण पश्चिम बंगालको खाड़ीमा बनेको न्यून चापे प्रणालीले यो वर्षको दशैं झरीमय बनेको छ। न्यून चापे प्रणालीका कारण महानवमीदेखि लगातार वर्षा भइरहेको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी लगायतका प्रदेशमा अहिले पनि वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षा भएपछि ती क्षेत्रका साना खोलाहरूमा आकस्मिक बाढ़ी आउन सक्ने भन्दै सचेत रहन महाशाखाले अनुरोध गरेको छ। लगातारको वर्षाले विभिन्न जिल्लाका ग्रामीण सड़कहरूमा पहिरोका कारण बाटो अवरुद्ध छ। वर्षाले रूपसेकोट गाउँपालिका 5 पाङ्गेमा खसेको पहिरोको कारण यातायात अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष पाठकले बताउनु भएको छ। त्यस्तै वर्षाले रोल्पाको शहीद मार्ग अन्तर्गत होलिरे नुवागाउँ सड़क खण्ड पनि अवरुद्ध छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तरी राज्य उत्तराखण्डमा जन्ती बस दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको छ। 21 जना यात्रुको उद्धार गरिएको छ। लालडाङबाट उत्तराखण्डको बिरोनखालतर्फ जन्ती लिएर जाँदै गरेको बस गैराती पौरी गढवाल जिल्लामा सड़कबाट खाल्डोमा खसेको बीबीसीले जनाएको छ। दुर्घटनामा परेको बसमा कम्तीमा 40 यात्रु सवार रहेका थिए। दुर्घटनामा परेकाहरूको उद्धार तथा खोजी कार्य भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
अमेरिकाले युक्रेनलाई 60 करोड़ 25 लाख डलर बराबरको थप सैन्य हतियार सहयोग गर्ने भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनका समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोनमा कुरा गर्दै रूसले नियन्त्रणमा लिएका भूभाग फिर्ता गराउनका लागि सो सहयोग गरिने बताउनु भएको अल जजिराले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो भूभाग फिर्ता ल्याउने क्रममा सेनाको क्षमता बढ्दै गएको बताउनु भएको छ। हालसम्म दर्जनभरि स्थान ग्रामीण क्षेत्र रूसको कब्जाबाट फिर्ता लिएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ।
अब खेल प्रसंग। AFC under 17 Asian cup छनौटको उद्घाटन खेलमा नेपाल र थाइल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। भियतनामको फु थो स्टेडियममा खेल भइरहेको छ। नेपाल थाइल्याण्डलाई हराउँदै सुखद शुरूआतको योजनामा छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले थाइल्याण्ड विरूद्ध जितकै लागि खेल्ने बताए। यस्तै थाइल्याण्ड पनि नेपाललाई हराउने दाउमा छ। नेपालले खेलमा असोज 21 गते घरेलु टोली भियतनामको सामना गर्दा समूह चरणको अन्तिम खेल असोज 23मा चाइनिज ताइपेसँग खेल्नेछ। प्रतियोगितामा नेपाल समूह एफमा छ। नेपाल समूहमा घरेलु टोली भियतनाम, चाइनिज ताइपे र थाइल्याण्ड छन्। हवस् त, यससँगै कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार।